नमस्कार,
नमस्ते,
यहाँको परिचय पाउन।
मेरो नाम हरिप्रसाद अधिकारी। म विक्रम सम्वत 2022 साल जेठ 21 गते भोजपुर जिल्लाको तत्कालीन याकु गाविस वार्ड नम्बर 3 कट्टीमा जन्म भएको हो। हाल म विराटनगर महानगरपालिका वडा नम्बर 5 सम्झना टोलमा बसिरहेको छु।
यहाँको बुवा आमाको नाम पनि भनिदिनु न।
मेरो बुबा मोहन प्रसाद अधिकारी, मेरो आमाको नाम खड्ग कुमारी अधिकारी।
बुवा आमा दुवैजना हुनुहुन्छ कि हुनुहुन्न त?
मेरो उमेर 7 वर्षको हुँदा मेरो बुवा स्वर्गारोहण हुनुभएको थियो र आमा हाल 82 वर्षको उमेर व्यतीत गरिरहनु भएको छ।
यो बुवा पछाडिको जीवन कस्तो अभावपूर्ण रह्यो कि के भयो? आमाको मातृत्वले त कमी हुन दिएन?
निश्चय पनि परिवारमा बुबा र आमा दुवैजना हुँदाखेरि दुईटा रथ समान ढङ्गले सञ्चालन भइरहेको हुन्छ। तापनि आमा हुँदा मातृत्वको अभाव हुँदैन। त्यो कारणले गर्दा बुबा नभए पनि बुबाको अभाव चाहिँ आमाको ममताले गर्दा खड्किन पाएन। त्यही कारणले नै शिक्षा दीक्षा अगाडि बढ्न पायो।
यहाँ यो साहित्यिक क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ, कहिलेदेखि, किन र कसका प्रेरणाले साहित्यमा लाग्नुभयो?
साहित्यिक रूपमा भन्नुपर्दा हरेक मेरो आफ्नो बुझाइ के छ भने हरेक मान्छे आफैमा सृजनशील हुन्छ। उसभित्रको सृजनालाई कसरी प्रस्फुटन गर्ने हो त्यो उसैले नै निर्णय गर्ने कुरा हो र एउटा समयमा त्यो चाहिँ आफै प्रस्फुटन भएर आउँछ। त्यसलाई लिपिबद्ध गरेर लिएर जान सक्ने मान्छे साहित्यको मैदानमा पुग्छ र सफल पनि हुन्छ। खास गरी के भनिन्छ भने नेपालीमा एउटा समयमा कविता नलेख्ने मान्छे नै हुँदैन भनिन्छ, तर त्यसलाई चाहिँ जारी राख्न सक्नुपर्छ। त्यति भयो भने साहित्यमा अगाडि बढ्न सकिन्छ र खास गरी अध्ययन, मेहनत र लगातार लागिराख्नुपर्ने, लेखिराख्नुपर्ने, प्रकाशित गरिराख्नुपर्ने र खास गरी पाठकको प्रतिक्रिया लिँदै गर्नुपर्ने। आफू कहीँ कमजोर छ कि त्यो पाठकले मात्रै औँल्याउन सक्छ। त्यसरी नै निरन्तरता दिने हो। त्यसको लागि खासै गुरु थप्नु त पर्दैन, तर सहायक रूपमा धेरै पुस्तकहरू सहयोगी हुन्छन्।
कला पक्ष चाहिन्छ कि साहित्यमा कला नभए पनि लेख्दा हुन्छ?
नै साहित्यमा कला पनि चाहिन्छ, कल्पना पनि चाहिन्छ। दुइटैको सम्मिश्रणले मात्रै साहित्य सिर्जना गर्न सकिन्छ। कला बिनाको साहित्य र साहित्य बिनाको कला हुँदैन।
तपाईँ चाहिँ कुन विधामा बढी लेखनमा अभिरुचि राख्नुहुन्छ त?
साहित्यलाई गद्य र पद्यको रूपमा व्याख्या गरिन्छ र म खास गरी गद्य विधालाई रुचाउँछु र गद्यतर्फ पनि मेरो नियात्रा र कथामा मेरो बढी फोकस छ।
अब कविता, कथा, आख्यान मध्ये कुन चाहिँ तपाईँको रुचिको विषय हो, लेखनको विषय हो?
मैले अघि नै भनिसकेँ, लेखनमा मेरो गद्य पक्ष नै बढी महत्त्व छ र म यसमा चाहिँ कथा आख्यान पक्षलाई नै बढी ध्यान दिन्छु।
ए, कतिवटा कृति प्रकाशित गरिसक्नुभयो अहिलेसम्म?
मेरो दुईवटा कृतिहरू प्रकाशित भएको छ र तेस्रो कृतिको लगभग प्रेसमा छ। म त्यो
के के नाम हो प्रकाशित भएको र प्रकाशोन्मुख कृति चाहिँ के हो त? नाम बताइदिनु न।
प्रकाशित पहिलो कृति हो कथा सङ्ग्रह उर्मिलाको व्यथा 2074 प्रकाशित भएको थियो। 2079 सालमा मेरो सागरदेखि सगरसम्म भन्ने नियात्रा सङ्ग्रह प्रकाशित छ र चारमन दाउरा नामक कथा प्रकाशित हुन लागेको छ र म हाल समालोचना विधामा पनि कलम चलाइरहेको छु।
यो साहित्य लेख्नका लागि समय कुन समय यहाँलाई उपयुक्त लाग्छ?
साहित्य लेखनको लागि भनेर कुनै पनि समय निर्धारण गरिएको हुँदैन। मान्छेले साहित्य बाहेक आफ्नो काम पनि गरिरहेको हुन्छ। ती सबै समयबाट उब्रिएपछि बचेको समयमा साहित्य सिर्जना गर्ने हो। र खास गरी एक्लै बसेको बेला, एकान्तमा बसेको बेला साहित्य सिर्जना गर्न, लेखन कार्य गर्न सजिलो हुन्छ। तर यही समय भनेर निर्धारण चाहिँ गरिँदैन।
पारिवारिक प्रेरणा छ कि छैन?
परिवारबाट निश्चय पनि परिवारबाट सहयोग भएन भने साहित्य सिर्जना हुनै सक्दैन। किनभने कुनै पनि काम गर्नलाई परिवारले सहयोग त गर्नैपर्छ, साथ दिनैपर्छ, समय छुट्याइदिनैपर्छ। यसको लागि पारिवारिक माहौल बिना त लेख्न सकिँदैन।
यो साहित्यमा राजनीति कि राजनीतिमा साहित्य
राजनीतिभन्दा साहित्य माथि हुन्छ।
हो कि? जस्तो राजनीतिमा साहित्य घुसाउने र साहित्यमा राजनीति घुसाउने काम पनि हुन्छ नि, त्यो चाहिँ के हो त यहाँको विषयमा?
साहित्य र राजनीति पूर्णतया अलग अलग विषय हुन्।
हजुर।
यिनीहरूलाई साँच्चै भन्नुपर्दा यी नदीको दुईटा किनारा हुन्। साहित्य सिर्जना गर्ने मान्छेले साहित्यिक पाटो, साहित्यकार राजनीतिज्ञ हुनसक्छ, राजनीतिज्ञ पनि साहित्यकार हुनुपर्छ, तर हुनसक्छ, तर साहित्य सिर्जना गर्दा उसले आफ्नो राजनीति, आफ्नो भोटमा ब्याङ्क बनाउन मिल्दैन। त्यस्तो भयो भने त्यो साहित्यकार होइन। र राजनीति गर्ने मान्छेले पनि आफ्नो राजनीतिक प्रभावले साहित्यमा दबाब दिन खोज्छ भने त्यो पनि सफल साहित्य हुँदैन। त्यसैले यिनीहरू एउटै व्यक्ति राजनीतिज्ञ पनि हुन्छ, साहित्यकार पनि हुन्छ, तर उसले साहित्यमा राजनीति र राजनीतिमा साहित्य मिलाउँदैन। त्यो चाहिँ सफल साहित्यकार हो, सफल राजनीतिज्ञ हो।
अब यो प्रकृतिवादी र प्रगतिवादी भन्छन् नि, अब कतिपयले चाहिँ यो साहित्यमा सम्पूर्ण राजनीति घुसाउँछन्, त्यसलाई राष्ट्रवादको नाम दिन्छन्। त्यसलाई नारा मान्ने कि साहित्य मान्ने त?
मैले अघि पनि भने साहित्य र राजनीति, अब मैले उदाहरणै दिनुपर्ने भयो। म तपाईँलाई एउटा उदाहरण दिन सक्छु। नेपाली साहित्यमा र खास गरी यो आख्यान साहित्यमा र समग्र नेपाली साहित्यमा विश्वेश्वर प्रसाद कोइराला एउटा राम्रो नाम हो र उनको के पक्ष राम्रो हो भने ऊ एउटा सफल राजनीतिज्ञ हुन् र सफल साहित्यकार हुन्। दुईटै कुरा बीपी कोइरालामा भेटिन्छ। बीपी कोइराला राजनीतिको शिखरमा यति माथि पुगे कि ऊ देशको प्रधानमन्त्री बने र साहित्यमा यति माथि पुगे कि ऊ एउटा मान्छेको अचेतन अवचेतन मनको चाहिँ अर्थात् यौन साहित्यको प्रयोगै गर्ने नेपालीमा गरे। तर कहिले पनि उनले आफ्नो राजनीतिलाई साहित्यमा ल्याएर दबाब दिएनन् र उनको कुनै पनि साहित्यिक कृतिमा तपाईँले उनले भोट मागेको कहीँ पनि देख्नुहुन्न, राजनीति कहीँ पनि भेट्नुहुन्न। त्यसैले राजनीति र साहित्यलाई जोड्न मिल्दैन। एउटा व्यक्ति राजनीतिज्ञ पनि हुन्छ, साहित्यकार पनि हुन्छ, तर त्यो मान्छेले आफ्नो राजनीतिलाई साहित्यमा लाँदैन, साहित्यलाई राजनीतिमा लान्छ। यदि लान्छ भने त्यो साहित्यकार पनि होइन, राजनीतिज्ञ पनि होइन।
यहाँलाई मनपर्ने साहित्यकारहरू चाहिँ को को हुन् त, नेपालको विदेशको?
अहिले नेपालकै भनौँ, नेपालमा धेरै धेरै छन् साहित्यकारहरू, त्यस्तो मनपर्ने मान्छेहरू। अब मैले अघि भनिहालेँ, बीपी कोइराला पनि राम्रो लेखक हुन्, सुरुमा गुरुप्रसाद मैनाली नै राम्रो लेखक हुन्, के अरे यो सेतो बाघ उपन्यासको लेखक पनि धेरै राम्रो हुन्। धेरै छन्, त्यस्तो नाम लिएर साध्य हुँदैन। धेरै मान्छेहरू छन् पहिलेदेखि अहिलेसम्म राम्रो राम्रो साहित्यकारहरू छन्। सबैको एक बसाइमा एक भनाइमा सबैको नाम लिएर सम्भव हुँदैन।
साहित्यकारले यो समाज बदल्नका लागि चाहिँ के कस्तो विषयमा कलम चलाउनुपर्छ वा के कसरी कलम चलाउनुपर्छ?
साहित्यकारले समाजमा निराशा बाँड्नु हुँदैन, अग्रपथमा देखाउनुपर्छ। विश्व साहित्यमा भएका राम्रा प्रयोगहरू त्यसलाई चाहिँ नेपाली साहित्यमा पनि प्रयोग गर्नुपर्छ। यसको मतलब विदेश विश्व साहित्यको कपी गरेर आउनुपर्छ भन्न खोजेको होइन। नेपालको आफ्नै मौलिक परम्परा, मौलिक आयामहरू छन्, तिनीहरूलाई चाहिँ उजागर गर्दै जानुपर्छ। पूर्वीय दर्शन, पूर्वीय संस्कृति, पूर्वीय साहित्य धेरै धेरै उज्जवल छ, धेरै उज्जवल छ, धेरै प्रगतिशील छ। खास गरी पौरस्त्य साहित्य भनेको पाश्चात्य साहित्यको भन्दा कम छैन, बरु अगाडि छ। ती कुराहरूलाई लिएर आउनुपर्छ र समाजलाई रचनात्मक बाटो देखाउनुपर्छ जस्तो लाग्छ।
भनेपछि नेपाली साहित्यको भविष्य उज्जवल छ।
भविष्य धेरै धेरै उज्जवल छ। खालि लेखक, कलाकार, साहित्यकारहरू धेरै बिचैमा छोड्ने, पलायन हुने, अवसर नहुने त्यस्तो खालको अवस्था छ। त्यस्तोलाई चाहिँ नेपाल सरकारले, खास गरी प्रज्ञा प्रतिष्ठानहरूले प्रोत्साहन गर्दै जानुपर्छ।
यहाँ अहिलेसम्म के कस्ता पुरस्कारबाट सम्मानित भइसक्नु भएको छ?
मैले कवि डाँडा साहित्य समाज चितवनबाट एउटा पुरस्कार पाएको थिएँ। अरू केही फाटाफुट्टा पुरस्कारहरू प्राप्त गरेको छु।
मैले सोध्न छुटेको, यहाँले भन्न छुटाउनु भएको केही कुरा छ कि?
भाषा र साहित्यको क्षेत्रमा लाग्ने मान्छेहरूले म आज लेख्छु र भोलिदेखि म प्रख्यात भइहाल्छु भनेर सोच्नु हुँदैन। त्यसलाई चाहिँ लगातार परिश्रम गरिराख्नुपर्छ, लेखिराख्नुपर्छ। मलाई समय पुगेन भन्ने पनि हुँदैन साहित्य सिर्जना गर्ने मान्छेको लागि, किनभने समय त तपाईँ हामी सबैको लागि 24 घन्टै हो। त्यसै मध्येबाट केही समय निकाल्नुपर्छ, समय त्यहीँबाट निस्किन्छ। हामी जतिसुकै व्यस्त भए पनि हामी चाहिँ कुनै समय 8-10 घन्टा, 8 घन्टा, 6 घन्टा घरभित्र हुन्छौँ, रेस्ट टाइममा हुन्छौँ। त्यो टाइममा पनि केही न केही लेखन कार्यलाई अगाडि बढाइराख्यो भने यो क्रम भङ्ग हुँदैन र साहित्य सिर्जना भइरहेको छ।
यो सूचना प्रविधिको बढ्दो विकासले हाम्रो साहित्यमा चाहिँ के कस्तो अनुकूल प्रतिकूल के प्रभाव परेको छ?
यसले त झन् मलजलको काम गरेको छ। साहित्यलाई छिटो सम्प्रेषण गर्न सकिन्छ, पाठक समक्ष छिटो पुर्याउन सकिन्छ, त्यसको प्रतिक्रियाहरू चाँडो लिन सकिन्छ। पाठकीय प्रतिक्रिया नै लेखकीय सफलता हो भन्ने चाहिँ मेरो बुझाइ हो। त्यसले गर्दाखेरि पाठकसम्म पुर्याउन र पाठकको प्रतिक्रिया नै अहिलेको सूचना प्रविधिले ठुलो मद्दत गरेको छ।
यो एउटा साहित्यकार आलोचनाबाट कति टाढा कति नजिक रहनुपर्छ?
आलोचनाको बिचमा बस्नुपर्छ। यदि आलोचनै भएन भने उसले चाहिँ नयाँ कुरो केही पनि पाउनै सक्दैन। मैले जे लेखेँ त्यही सबै कुरा हो भन्ने हुन्छ। त्यसैले आलोचनाको बिचमा बस्नुपर्छ, समालोचकबाट भाग्नु हुँदैन र समालोचना उसको गुण दोष, कमी कमजोरी, राम्रो नराम्रो पक्ष जब उजागर भएर आउँछ त्यसपछि उसको आगामी कृतिमा त्यसको प्रभाव परेको हुन्छ।
हवस्, धन्यवाद।
धन्यवाद।